आज हामीले फेरि फोरेक्सको नयाँ टपिक लिएर आइसकेको छौँ। आजको हाम्रो मेनली टपिक चाहिँ टी सिफ्टको बारेमा हुन्छ, जसमा चाहिँ हामी अलिकति एडभान्स फर्ममा काम गर्छौँ है। भन्न खोजेको टी सिफ्ट भनेको के हो? ट्रेन्ड सिफ्ट भनेको 80% रिभर्सलको चान्स हो भने 20% हाम्रो के हो? लिक्विडिटीको चान्स हो। लिक्विडिटीको चान्सको अर्थ के हो? जस्तै मानौँ यो हाम्रो डाउन ट्रेन्ड भयो, डाउन ट्रेन्डमा के भयो? यो लोवर हाई भयो, यो ब्रेक गर्यो, यो ब्रेक गरिसकेपछि के भयो? यहाँ टी सिफ्ट भयो है। अब यो टी सिफ्ट यो लिक्विडिटी लिन आएको हो कि लिक्विडिटी लिन आयो भने त यो के हुन्छ? फेक ब्रेकआउट भएर तल जान्छ। अब यो लिक्विडिटी लिन आएको हो कि यो रिभर्सलकै सिग्नल दिएको, यो मार्केट सिफ्टै दिएको हो त यसले कसरी छुट्याउनु त हो? त्यो कुरा चाहिँ हामी आजको भिडियोमा अलिकति डिटेलमा कुरा गर्छौँ। एकदम राम्रोसँग हेर्नुहोस्, यो चाहिँ जसलाई एकदम प्रफिटेबल ट्रेडिङमै करियर बनाउँछ उसको लागि काम लाग्छ है। त्यो सिम्पल एउटा त्यो लजिक बिनाको स्ट्राटेजी युज गरेर दुई तिनवटा ट्रेडमा नाफा कमाएर त्यो जुवा खेलेको जस्तो त्यो आफूलाई त्यो फिल मात्र गराउने हुन्छ नि, ओहो ल मैले त ल खतरा गरिरहेको छु भन्ने फिल मात्र गराउनलाई काम छैन। जसलाई चाहिँ सिरियसली ट्रेडिङमा करियरै पाउँछ उसलाई मात्र काम लाग्ने भिडियो यो है। त्यस कारण अलिकति डिटेलमा हुन्छ यो भिडियो, अलिकति एडभान्स हुन्छ है त। ल हेरौँ तपाईँको टी सिफ्टमा है। अब यहाँ हेर्नुहोस् होइन, यो एडभान्स टपिक लिएर आएको छु। ट्रेडर बन्नलाई कति माइनर डिटेलहरूको आफूलाई अवेरनेस हुनुपर्छ भन्ने कुराहरू आजको भिडियोमा म देखाउँछु है त। भनेपछि अब हामीले कुरा गर्ने भनेको के हो? 20% लिक्विडिटी चाहिँ कुन कुन बेलामा हुन्छ। यो चाहिँ हाम्रो कतिवटा कन्डिसन हुन्छ, दुईवटा कन्डिसन हुन्छ। सिम्पल है, सिम्पल, धेरै गाह्रो त छैन। दुईवटा कन्डिसन हुन्छ। एउटा भनेको के हो, हामीले के गर्छौँ 50%, राम्रोसँग हेरौँ है, 50% पुल ब्याक चेक है। यो भनेको के हो, म अहिले यसमा डिटेलमा भन्छु। यहाँ मैले राम्रोसँग लेखेको छु। यो कुराहरू चाहिँ कपीमा टिपेर राख्नुहोस् है, कपीमा नटिपिकन नोट नबनाइकन केही हुनेवाला छैन है। जसले नोट बनाए उसले पैसा कमाए, जसले नोट बनाएन त्यो हेरेको हेरे हो है त। एक नम्बरमा हामीले हेर्ने भनेको 50% पुल ब्याक चेक हो। दुई नम्बरमा हामीले हेर्ने भनेको एसएमटी भनेको एसएमटी डाइभर्जेन्स है। एसएमटी डी लेखेँ मैले, एसएमटी डाइभर्जेन्स अन कस्तो खालको पेयर हुनु पर्यो, जुन पाइ त्यहीमा हेरेर भएन फेरि यो। अब नेप्सीभन्दा फरक हुन्छ यसको एसएमटी चाहिँ है त। यो आज कुरा गरौँला correlated SMT on correlated pairs है। अब यो कोरिलेटेड पेयर्स भनेको के हो त्यो पनि अहिले एकछिनमा मजाले डिस्क्राइब गरौँला। तर यहाँ यो दुईवटा कन्डिसन चाहिँ एकदम दिमागमा राखौँ है। यो भनेको के हो भने एकदमै एडभान्स र मोस्ट प्रफिटेबल टेक्निक हो यो। त्यस कारणले यसलाई अलिकति अन्तिमसम्म हेर्नुहोस् यो भिडियो है त। अब जाउँ हामी 1 नम्बर 50% पुल ब्याक चेक भनेको के हो त? सिम्पल मैले भनिहालेँ, तपाईँको मार्केट हेरौँ है, राम्रोसँग हेरौँ। मार्केट के हुँदैछ? मार्केट यसरी तल आउँदैछ है। अब यो भनेको हाम्रो के भयो? लोवर हाई भयो, जुन चाहिँ हाम्रो ट्रेन्ड सिफ्टको भयो। अब मार्केटले के गर्यो? ट्रेन्ड सिफ्ट दियो। अब यो ट्रेन्ड सिफ्ट भनेको फल्स ब्रेकआउट हो कि होइन, कसरी थाहा हुन्छ? एक नम्बरमा 50% पुल ब्याक चेक भनेको योभन्दा अगाडिको यो सेकेन्ड लेग भयो, यो फर्स्ट लेग भयो। राम्रोसँग हेरौँ है, यो फर्स्ट लेग भयो, यो हाम्रो के भयो? सेकेन्ड लेग भयो, दोस्रो खुट्टा भयो। हामीले के गर्छौँ? पहिलो खुट्टाको फिबोनाची चाहिँ हाई र लोमा तानेर 50% डिस्काउन्ट जोनसम्म आएको हो कि नै यो पुल ब्याक, पहिला त्यो हेर्छौँ। अब यो पुल ब्याक चाहिँ के हुन्छ? मेजर हुनु पऱ्यो भनेको यहाँ इएमए क्रस त छ हाम्रो, इएमए अप क्रस पछिको हाई हो, त्यो पछि फेरि डाउन क्रस आएर इएमए डाउन क्रस पछिको लो हो। यो सबै मेजर पोइन्टहरू हो यिनीहरू है त। मेजर पोइन्टमा पनि तपाईँको 50% डिस्काउन्ट जोनमा नआइकन मार्केटले के गर्यो? तल गयो, अर्को लो बनायो र यो डाउन प्याटर्न बनायो। जुन डाउन प्याटर्नमा के छ? 50% पुल ब्याकमा आएको छैन। यो फर्स्ट लेगको हाई टु लोमा फिबोनाची तानेर हेर्दाखेरि भने अब यो सेकेन्ड लेगबाट जुन पुल ब्याक आउँछ, यो पुल ब्याक चाहिँ के छ? यसले टिसिप दिने चान्स पनि हाई हुन्छ र टिसिप दिएर लिक्विडिटीको काम गर्ने चान्स पनि हाई हुन्छ। किन भन्दा अगाडि त के भयो? 50% डिस्काउन्ट जोनमा त आएन। हेर्नुहोस् है, स्मार्ट मनीको लजिक हेर्नुहोस्। यहाँ तपाईँको 50% डिस्काउन्ट जोनमा नआउनु भनेको अर्डरहरू धेरै नै पेन्डिङमा रहनु हो होइन। जति धेरै पुल ब्याक आयो त्यति नै उनीहरूको एकुमुलेटेड त्यो अर्डरहरू फिल हुन्छ र अनि पो बल्ल मार्केटले रियाक्ट गर्छ त है। यो चाहिँ सर्ट सेलको कुरा गर्दैछु यहाँ, किनभने यो डाउन ट्रेन्ड भयो, सर्ट सेलको कुरा हुन्छ यहाँ है त। ल हेरौँ, भनिसकेपछि अब तपाईँको के भयो यहाँ 50% पुल ब्याकमा आएन यो मेजर हाई, अनि तल गएर माथि गयो भनिसकेपछि अब यो के भयो? यसले काम गर्ने चान्स भनेको के हो? लिक्विडिटीको होइन। अब यहाँ हामीले सेटअप कसरी बनाउने, कसरी एक्ट गर्ने त यो कुरामा, यो कुरा हेरौँ त। जस्तै अब हामीले के छ, फर्स्ट लेगको हाईमा फिप तान्छौँ, सेकेन्ड लेगको लोमा फिप तान्छौँ र हामी के गर्छौँ यहाँ ओटी जोन भनेको 0.62 को लाइन हेर्छौँ। 0.62 भनेको प्राय म्याक्सिमम 99% चान्स के हुन्छ, यो मेजर हाई जुन छ 50% नपुगेको हाई योभन्दा माथि नै बन्छ, ठ्याक्कै लिक्विडिटी पोइन्टमै बन्छ। 0.62 को लाइन भनेको त्यहाँ देखिन्छ फिफ्थ तान्दाखेरि हाई टु लो है। यसरी राम्रोसँग सुनौ है, यहाँ फर्स्ट लेगको हाई सेकेन्ड लेगको लोबाट फिफ्थ तान्दाखेरि अप्टिमल ट्रेड इन्ट्री भनेको के हुन्छ भने यो फर्स्ट लेगको जुन पुल ब्याक छ जुन चाहिँ हाम्रो 50%सम्म आएको छैन हैन, यसको लिक्विडिटी जोनमा पर्छ भनेको यसलाई ब्रेक गरेर यो मार्केटमा माथि पर्छ, यो 0.62 यो हाईभन्दा माथि पर्छ, यो भनेको लिक्विडिटी जोन भयो। यसरी चाहिँ हामीले के गर्छौँ, एक्ट गर्छौँ, किनभने यसले के गर्ने भयो, लिक्विडिटीको काम गर्ने भयो। राम्रोसँग है, राम्रोसँग सुन्नु। अब जस्तै के भयो मार्केटले, मानौँ अर्को कन्डिसन है, यो सेकेन्ड कन्डिसन अहिले एकछिनमा गरौँला, यसैमा अर्को कन्डिसन हेरौँ। जस्तै के भयो, 50% आएन ठिक छ, तर के भयो मार्केट तल गयो, अनि के भयो अब हामीले त अब यहाँ अब यो हाई टु यो लो हेर्दाखेरि त 0.62 त यतातिर पर्छ है, यो अप्टिमल ट्रेड इन्ट्री जोन त। तर मार्केटले के गर्यो, यहाँबाट तपाईँको 50% जोन भनेको यो हाई टु यो लो, सेकेन्ड लेगकै हाई टु लो है, यो सेकेन्ड लेग भयो हाम्रो हैन। फर्स्ट लेगको हाईदेखि सेकेन्ड लेगको लोमा चाहिँ हाम्रो अप्टिमल ट्रेड इन्ट्री यहाँ पर्यो। अब तपाईँ के भयो, सेकेन्ड लेगको हाई टु लोबाटै मार्केट के गर्यो, 50% डिस्काउन्टबाट फेरि अर्को प्याटर्न बनायो, भनेको अर्को यो लोलाई ब्रेक गरेर अर्को नयाँ लो बनायो। अब के गर्ने त, अब फेरि हामीले यो हाई टु यो थर्ड लेग हैन, थर्ड लेगमै यो थर्ड लेगको लोमा फिब तानेर हेर्ने हो त होइन। अब यहाँ के भइसक्यो हेरौँ है त, यो अब यो हाम्रो आउटडेटेड भइसक्यो। यहाँ के भयो, 50% नआए पनि किता फिल भएको भएर त यो तल आएर फेरि माथि आएर यहाँ लिक्विड नलिकन तल गयो त। भनिसकेपछि यस्तो कन्डिसनमा चाहिँ के छ, अब हामीले फेरि सिम्पल, किन भन्दाखेरि यो त योभन्दा अगाडि यो सेकेन्ड लेगको मुभमा त हाम्रो 50% डिस्काउन्ट आएको छ, त्यसकारण थर्ड लेगमा हामीले के गर्छौँ, यो हाई टु यो लो हामीले फिफ्थ तानेर 0.62 सिम्पल, हामीले अरू अरू जे प्रोसेस हो त्यही अनुसार हामीले एक्ट गर्छौँ। राम्रोसँग बुझौँ है मैले के भने तपाईँको अब जब 50% डिस्काउन्ट आउँदैन र मार्केटले यो माथि ब्रेक गरेर 0.62 आउँछ तब त हाम्रो एउटा सेटअप बनिहाल्यो। तर मार्केटले के गर्यो, त्यो 0.62 सम्म आएन, यहाँसम्म आएन, यहाँबाट यो डिस्काउन्ट जोनमा आयो। डिस्काउन्ट जोन भनेको यो सेकेन्ड लेगको हाई टु लोबाट हेर्दाखेरि डिस्काउन्ट जोनमा आएर मार्केटले थर्ड लेग बनायो, तेस्रो खुट्टा बनायो भने अब तेस्रो खुट्टाको हाई टु लो लिएर हामीले के गर्छौँ, सिम्पल एउटा सेटअप बनाएर अनि हामीले एक्ट गर्छौँ है। एडभान्स मैले भनिसकेको छु, ट्रेडर बन्न सजिलो हुने भएको भए त्यो अहिले गएर जो पनि बन्थे है। त्यस कारण अलिकति मैले यो जे कुरा भने यो एकदम गोल्ड, यो डायमन्ड हिरा हो, यो यसलाई दोहोऱ्याएर हेर्नुहोस्, तेराएर हेर्नुहोस् यो कुराहरू है। अब यो भनेको हाम्रो के भयो, सिम्पल हाम्रो यो भनेको यसैमा हामीले सेकेन्ड कन्डिसन बनाएर हेऱ्यौँ, कुन कन्डिसनमा चाहिँ लिक्विडिटीको काम गर्छ र कुन कन्डिसनमा फेरि नर्मली यो टिसिप नदिकन हैन 50% डिस्काउन्ट जोनमा नआए पनि र टिसिप नदिए पनि हामीले एक्ट गर्न मिल्ने कन्डिसन भनेको यो हो। नभए प्रायः हाम्रो के हो, 50% डिस्काउन्ट जोनमा आउनै पर्छ अगाडिको मुभ। अब जस्तै 50% डिस्काउन्ट जोनमा आयो अगाडिको मुभ, अनि त्यसपछि त हामीले अप्टिमल टेन्टीमा लियौँ। अब यो अगाडिको मुभ 50%मा आएको छैन भने हामीले यो लिक्विडिटी कुर्ने हो, यसको लिक्विडिटी लिन आउँछ भनेर कुर्ने हो है। त्यो चाहिँ हाम्रो के भयो, पहिलो कन्डिसनको हाम्रो यति कुरा भयो। अब हामी के गर्छौँ हेरौँ, राम्रोसँग बुझौँ है। अब हामी के गर्छौँ, सेकेन्ड कन्डिसनमा जस्तै अब सेकेन्ड कन्डिसन जानुभन्दा अगाडि फर्स्टको एउटा इक्जाम्पल पनि हेरिहालौँ। जस्तै यहाँनिर मैले ठिक्क बनाएर राखेको छु। अब यहाँ हेरौँ है त, जस्तै यो हाम्रो ल मानौँ यो 4Hमा बेरिस बायस छ है, 4Hमा हाम्रो के छ, डाउन क्रस छ, बेरिस बायस छ भनिसकेपछि पहिलो यो भनेको हाम्रो पहिलो लेग भयो, यो भनेको एकदम सेकेन्ड लेग भयो। यो मैले जे पढाएको छु एकदम सिस्टमेटिक छ, एकदम मेकानिकल छ यो है 4Xको। त्यही भएर अलिकति ध्यान दिएर सुन्नुहोस्, तपाईँहरूकै लागि भनेर मैले यस्तो मेकानिकल कुराहरू लिएर आएको छु होइन। भनेको यो अलिकति दिमागमा राख्यो भने जसले पनि गर्न सक्ने कुराहरू। ल अब फर्स्ट लेगको हामीले के गर्यौँ, यो हाई टु यो लो हामीले फिफ्थ तान्यौँ है, सिम्पल फिफ्थ तान्यौँ। अब के भयो, मार्केट 50% त यहाँ छ, आयो त मार्केट 50%सम्म, अप क्रस त आयो, मेजर हाई त हो यो, तर 50%सम्म त मार्केट आएन। भनिसकेपछि के भयो, अब अर्को सेकेन्ड लेग बनायो। भनेपछि यस्तो कन्डिसन हामीले के गर्छौँ, माथि लेखेको छौँ यहाँ हेरौँ होइन, यो फर्स्ट लेगको 50%सम्म आएन, सेकेन्ड लेग बनायो भनेपछि फर्स्ट लेगको हाई थर्ड लेगको लोबाट हामी अप्टिमल ट्रेड इन्ट्रीमा हेर्छौँ। भनेपछि फर्स्ट लेगको हाई सेकेन्ड लेगको लो भनेको हाम्रो यो भयो है। यहाँ हेरौँ है, फर्स्ट लेगको हाई सेकेन्ड लेगको लो भनेपछि सेम कुरा, फर्स्ट लेगको हाई सेकेन्ड लेगको लोमा आयौँ, अनि के गर्यो मार्केट, अब यसरी के गर्यो, यहाँको यो हाईको लिक्विडिटी लिन आयो नि त, यहाँ लिक्विडिटी लिन आएर अनि के गर्यो मार्केट तल आफ्नो बाटो लाग्यो है। हामीले हेर्ने भनेको यो यसरी हो।
राम्रोसँग हेरौँ है त। अब जस्तै यो के अरे यो यस्तो यो मार्केटमा एकदम धेरै बनेको हुन्छ, धेरै काम गरेको हुन्छ है, त्यही भएर यो कुराहरू चाहिँ अलिकति डिटेलमा हेर्नुपर्छ। अब अर्को त्यही कन्डिसनहरू है, योभन्दा अघिल्लो हप्ता त्यही कन्डिसन थियो, यो बनिरहन्छ यो कन्डिसन हेर्न जाने हो भने जस्तै यो त के छ हाम्रो 50%मा छ, यो भ्यालिड छ, ठिक छ, यो त अप्टिमल ट्रेडिङ पनि छ, यहाँ त मैले एउटा सेटअप पनि बनाएर लिइसकेको छु है। अनि त्यसपछि के गर्यो, अब अर्को मुभ आयो, अर्को मुभमा के छ 50% आएन। अनि मैले के गरेर बसेको थिएँ, अब यो पहिलो खुट्टा भयो, दोस्रो खुट्टा यहाँ छ, दोस्रो खुट्टाको लोमा राखेको थिएँ, 0.62मा आउँछ भनेको आएन है। राम्रोसँग हेरौँ है त, यो 0.62मा आएन। अनि त्यसपछि मैले के गरेँ, फेरि सेकेन्ड खुट्टाको लो टु हाई हेरेँ, यो स्टिप ट्रेन्ड भन्छ यसलाई, हाम्रो च्यानल ट्रेन्ड मात्र हो, हाम्रो स्टिप ट्रेन्डमा हामीले काम गर्दैनौँ है त। अनि यो फर्स्ट खुट्टाको पनि 50%मा आएन, दोस्रो खुट्टाको पनि 50%मा आएन। अब यहाँ तेस्रो खुट्टा राम्रोसँग हेरौँ है, यहाँ खुट्टाहरू गर्न जानिएन भने काम छैन है, खुट्टा गर्न जान्न पर्यो चार्टको। 1 2 3 सरी ठिक छ, यो पहिलो खुट्टा आएन, दोस्रो खुट्टा आएन, तेस्रो खुट्टा आयो, ओके ठिक छ, ठिक छ। ल हेरौँ है राम्रोसँग एकदम ध्यान दिएर एकदम डिपली है, मैले यस्तो यो लाखौँमा बिक्ने कुराहरू मैले फ्रीमा दिइरहेको छु, अलिकति डिपली सुन्नुहोस् यो कुराहरू है त। ल हेर्नुहोस् है, भनिसकेपछि तपाईँ के भयो, यो फर्स्टमा 50मा आएन, 50 हाम्रो यतातिर छ, सेकेन्डमा नि हाम्रो के भयो 50मा आएन यतातिर छ, थर्डमा त के भयो 50मा त आयो, थर्ड खुट्टाको हाई टु लो भनेको कुन भयो, अलिकति जुम गर्छु म, अलिक क्लियर देखिन्छ होला होइन। ल अब यो तेस्रो खुट्टा भयो, तेस्रो खुट्टाको हाई भनेको यो भयो, लो भनेको यो भयो, राम्रोसँग हेरौँ है। तेस्रो खुट्टाको हाई टु लो मा त के छ हाम्रो 50मा त आयो। अब हामीले यहाँ यो 0.62मा नि आयो, यहाँ सेटअप लिन्छौँ त, यहाँ लिएको भए काम गरेको देखिन्छ, तर हामीले यो सेटअप लिँदैनौँ, किन भन्दा यो अगाडिको मुभ के छ हाम्रो 50% त यहाँ थियो, यहाँसम्म आएकै छैन, यो मेजर हाई बनायो, यो चाहिँ यहाँसम्म आउनु पर्थ्यो, यो नआइकन तल गएको छ, त्यहाँ यो लिँदैनौँ, लङ टर्ममा यसरी काम गर्दैन मार्केटले है। अब के गर्छौँ हेर्नु, तेस्रो खुट्टा चाहिँ हाम्रो के भयो 50%मा आयो, तर हामीले यो अप्टिमल ट्रेन्डमै पनि आयो र पनि लिएनौँ, किन भन्दा सेकेन्ड खुट्टा योभन्दा अघिल्लो खुट्टा चाहिँ हाम्रो के छ 50% डिस्काउन्टमा आएको छैन। भनेपछि अब हामी के गर्यौँ, चौथो खुट्टामा गयौँ। अब चौथो खुट्टामा हामीले अब यो लिक्विडिटीहरू कुरेर बस्नुपर्छ त पर्दैन, किन भन्दा योभन्दा अगाडि चौथो खुट्टाको अगाडि भनेको तेस्रो खुट्टाको हाम्रो के छ डिस्काउन्ट जोनमा आइसकेको छ। भनिसकेपछि चौथो खुट्टाको हाई टु लो हामीले के गर्छौँ फिफ्थ तान्छौँ, सिम्पल है, फिफ्थ तान्छौँ। अनि तपाईँको के गर्छौँ 0.62 अप्टिमल ट्रेन्डमा आउँछ, अनि बल्ल यो ट्रेड चाहिँ हामीले लिन्छौँ, किन भन्दाखेरि योभन्दा अघिल्लो मुभ हाम्रो डिस्काउन्ट जोनमा आएको थियो, तर हामीले यो चाहिँ यो डिस्काउन्ट यो अप्टिमल ट्रेन्डमा आए पनि तेस्रो खुट्टाको किन लिएनौँ भन्दाखेरि दोस्रो खुट्टा चाहिँ हाम्रो के छ डिस्काउन्ट जोनमा आएको थिएन। मैले त्यो कुरा यहाँ गरेँ त होइन, त्यही कुरा मैले यहाँ माथि देखाउन खोजेको के हो त्यही कुरा हो। ल हेरौँ है त माथि अब कहाँ गयो त्यो कुरा, यहाँ छ है। ल हेरौँ के भने यो अघिल्लो खुट्टा 50%मा आएन, 50% त यहाँसम्म आउनु पर्थ्यो, अनि सेकेन्ड चाहिँ के भयो हाम्रो 50%मा आयो। भनेपछि थर्ड हामीले के गर्न सक्छौँ सिम्पली 0.62मा आउँछ, यहाँ ट्रेड लिएर अनि तल हामीले टेक प्रफिट राखेर प्रफिट लिन सक्छौँ, किन भन्दा योभन्दा अघिल्लो मुभ चाहिँ के छ हाम्रो 50%मा आइसकेको छ। तर यो चाहिँ तपाईँको 50% छोडेर तपाईँको 0.62मै आए पनि हामीले यो ट्रेड चाहिँ लिँदैनौँ, सेकेन्ड खुट्टाको ट्रेड चाहिँ लिँदैनौँ, किन भन्दा हाम्रो पहिलो खुट्टा के छ 50%मा आएकै छैन, त्यही भएर सेकेन्ड खुट्टाको अप्टिमल ट्रेन्डको ट्रेड लिँदैनौँ। तर तपाईँको सेकेन्ड खुट्टा चाहिँ के छ डिस्काउन्ट जोनमा आयो भने थर्ड खुट्टा चाहिँ हाम्रो के छ अब 0.62मा हामीले मजाले ट्रेड लिन सक्छौँ, किनभने योभन्दा अघिल्लो खुट्टा के छ डिस्काउन्ट जोनमा आएको छ है। एडभान्स है, यो दिमाग छिरेन भने काम छैन, यो दिमाग छिरेन भने कसरी ट्रेडर बन्ने है, स्मार्ट मनीको पाथ कसरी ट्र्याक गर्ने, रिटेलरलाई कसरी जित्ने है। तपाईँले जे रिटेलरले सोचेको कसरी अनि म गर्छु भनेर चाहिँ हुँदैन, अलिकति एडभान्स त सोच्नै पर्छ यतिको त है। यो त अझ मैले सिम्प्लिफाइड, यति सिम्प्लिफाइड भर्सनमा कसले भन्छ यो, ल मलाई मान्छे देखाउनुहोस् त ल्याएर है, राम्रोसँग सुन्नुहोस् है त। अब अर्को आयो हाम्रो के छ SMT divergence on correlated pairs, यसमा पनि हाम्रो लिक्विडिटीको काम गर्छ। जस्तै तपाईँको यो भन्न खोजेको के हो भने ल हेरौँ है राम्रोसँग, जस्तै मैले अब डबल लेआउट खोलेँ है, डबल लेआउट खोलेँ। अब यो कोरिलेट भनेको के हो भन्दाखेरि मैले यहाँ देखाउँछु तपाईँहरूलाई। यो चाहिँ तपाईँ यो माइएफएक्स बुकमा कोरिलेसन भनेर हान्नु है, माइएफएक्स बुक कोरिलेसन भनेर हान्ने हो भने त्यहाँ के हुन्छ कोरिलेसन भनेर आउँछ। अनि हामीले के गर्छौँ यहाँ 80% हान्छौँ है, दुइटैमा 80 80 राख्छौँ, four with correlation lower than 80 higher than 80। यो भनेको के हो भन्दाखेरि जस्तै युरो युएसडी अप मुभ छ भने मलाई यस्तो खालको मुभ देखा जुन चाहिँ जस्तै युरो युएसडी तपाईँको 100% होइन माथि गएको छ भने 100% चान्स माथि गएको छ भने जिपियुएसडी पनि के छ युरोएसडीसँगै हिँड्ने चान्स चाहिँ के छ 80% छ। भनेको 80% भन्दा बढी चाहिँ कोरिलेट छ। जस्तै युरोएसडी माथि गएको छ भने जिपियुएसडी नै माथि गएको छ होइन, युरोएसडी माथि गयो भने जिपियुएसडी माथि जाने चान्स चाहिँ कति छ 80% छ। हो, यस्तो खालको कोरिलेटेड पेयर देखा भनेको यो चाहिँ है। अनि टाइम फ्रेम हाम्रो 1 डे नै हुन्छ सिम्पल, किनभने हामीले 15 मिनट र 4 एचमा हेरिरहेको छौँ होइन। अनि त्यसपछि हाम्रो के छ यहाँ अब हेरौँ है त, जस्तै तपाईँको अब अड युएसडी चाहिँ के छ एनजिडी युएसडी 91.4 छ भनेपछि हामीले यस्तोमा डाइभर्जेन्स हेर्न मिल्छ यो कोरिलेटेड पेयरहरूमा है। राम्रोसँग हेरौँ, यो म अर्को भिडियोमा अलिकति डिटेलमा पनि बनाउँला। अब अहिले चाहिँ मैले के गरेँ, युरो एसडी र जिपियुएसडी भनेको के छ 92% छ भनेपछि हामीले यसमा के छ मजाले डाइभर्जेन्सहरू हेर्न सक्छौँ। कोरिलेटेड पेयरमा मात्रै हेर्ने हो डाइभर्जेन्स है। अब यो तपाईँको -58 छ कि -80 हुनु पऱ्यो, 80 भन्दा बढी हुनु पऱ्यो, तर -58 अथवा -80 भन्दा कम अथवा +80 भन्दा कममा हामीले हेर्दैछौँ, 67मा पनि हेर्दैनौँ, यो -85मा हेर्छौँ। फेरि यो -85 भन्नुको अर्थ के हो, जस्तै तपाईँको यो युरो एसडी माथि जाँदाखेरि युएसडी क्यार तल आउने -85% चान्स छ भनेको यो है। भनेपछि यो लोवर देन 80 हायर देन 80को चाहिँ हामीले के गर्छौँ एसएमटी डाइभर्जेन्स हेर्दाखेरि यसरी 80 भन्दा कि -80 भन्दा धेरै कि +80 भन्दा धेरैको मात्रै एसएमटी पेयर्सहरूको कोरिलेसन हेर्छौँ र त्यो अनुसार हामीले एसएमटी डाइभर्जेन्स लिन्छौँ। त्यहाँ चाहिँ हामीले टी सिफ्टै हेर्ने हो, त्यहाँ अरू स्ट्र्याटेजी लाग्दैन यसमा है त। ल हेरौँ अब भन्न खोजेको के त, अब जस्तै युरो एसडी जिपिएसटी के छ 92 छ भनेको युरो एसडी माथि जाँदाखेरि जिपिएसटी पनि माथि जाने चान्स चाहिँ 92% छ है। अब यो कुरा चाहिँ अब हामीले त्यही भएर के गरेँ, यो दुइटा त जिपिएसटी यता लगाएँ यता युरो एसडी लगाएँ होइन। अब राम्रोसँग हेरौँ है त, जस्तै अब मैले एसएमटीको अगाडि मैले ट्रेडहरू लिएको थिएँ, अब म यहाँ यो ट्रेडहरू यो देखाउँछु है त। भनिसकेपछि एउटा यो भयो, ल यहाँ छ यो ट्रेड चाहिँ सायद मैले लिएको थिइनँ, योभन्दा अघिल्लोहरू लिएको थिएँ। ल हेरौँ है, त्यहाँ भन्न खोजेको कुरा यहाँ देखाइदिएपछि क्लियर भइहाल्छ काम कुरा। ल हेरौँ है, अब तपाईँको के भयो भने जस्तै यो अलिकति टी सिफ्टवाला भएन, एसएमटी चाहिँ भयो, यो टी सिफ्टवाला भएन यसमा, त्यस कारण म टी सिफ्टवालै खोज्छु है। तर तपाईँहरू चाहिँ खोज्ने हो, त्यस कारण मलाई अलिकति टाइम लाग्न सक्छ, यो कुरामा अलिकति टाइम लाग्न सक्छ। ल हेरौँ है त, यो पनि हाम्रो भएन, हाम्रो एसएमटी हो, यो चाहिँ मैले लिएकै ट्रेड आएछ। ल ठिक छ है त। यहाँ हेरौँ, तल हेरौँ है डेट यहाँ 22 अक्टोबर, 22 अक्टोबर मैले भन्दैछु यो स्ट्राटेजीले मात्रै तपाईँले घरमा बसी बसी सुती सुती खान पुग्छ क्या, यतिवटा एसएमटीको मात्रै स्ट्राटेजी लगाए पनि। तर बुझ्न पर्यो कसरी लगाउने भन्ने कुरा राम्रोसँग हेर्नुहोस्, गएर चेक गर्नुहोस्, 3 महिनाको डेटा लिएर आएर नि मलाई भन्नुहोस् कस्तो स्ट्राटेजी भन्ने कुरा है त। हेरौँ है त, तपाईँ के छ यो हाई भनेको यो हाई हो, राम्रोसँग हेरौँ है, दुइटै बियरिस बायस छ, रातो भन्दा यता भनेको मुभिङ एभरेज तल हो यो है, 4Hमा बियरिस बायसै हुनु पऱ्यो। फेरि यदि सर्ट सेल गर्ने हो भने, बाई गर्ने हो भने बुलिस बायसै हुनु पऱ्यो। यहाँ चाहिँ के छ हामी बियरिस बायस छौँ, यहाँ आएपछि मात्र हामी बुलिस बायसमा गएको हौँ। हेरौँ है त, भनिसकेपछि अब हाम्रो के भयो यहाँ तपाईँको जस्तै यो हाई भयो, यो हाईबाट यसरी तान्यो भने के भयो, यो भनेको टी सिफ्टको लाइन भयो, किन भन्दाखेरि सबैभन्दा लो यो भयो, लो योभन्दा हाई अगाडि यो भयो। अब यो भनेको रिभर्सलको लागि आएको हो कि तपाईँको टी सिफ्टको लागि, के अरे यो लिक्विडिटीको लागि है भन्ने कुरा चाहिँ के छ हाम्रो यहाँ एसएमटीले भन्छ। राम्रोसँग हेरौँ है त, जस्तै तपाईँको यहाँ के छ भने हुन त अब यो पछि मार्केट माथि चाहिँ गयो है, यसले चाहिँ रिभर्सलकै काम गरेको जस्तो देखियो, किन भन्दाखेरि यहाँ टु यहाँ तपाईँको अप्टिमल टेन्डेन्सीमा आएर माथि त गयो, तर एक्चुअल सधैँ यस्तो हुँदैन है। मैले त्यही भएर यहाँ यो ठ्याक्कै इक्जाम्पल भेटेँ, यो इक्जाम्पल मैले लिएको पनि थिएँ र यसमा प्रफिट पनि आएको थियो, त्यस कारण मैले यो इक्जाम्पल देखाउँदैछु है त। टी सिफ्ट त आयो यहाँ, राम्रोसँग हेरौँ है, टी सिफ्ट त आयो, अनि यहाँ के छ जिपिएसटीमा फेरि टी सिफ्ट आएको छैन। हेरौँ है त, यो के छ है, यो तलै फर्केको छ भने यो यहाँ यो हाई टु हाई मेजरै हुनु पऱ्यो है, दुइटै मेजर हुनु पऱ्यो, यो अपक्रस पछिको हाई अपक्रस पछिको हाई जहाँ पाइ त्यहाँको लिएर त हुँदैन, मेजर हुनु पऱ्यो दुइटै है त। भनेपछि युरो एसटीमा माथि गएको छ, जिपिएसटी तल आएको छ भनेको तल फर्केको छ, भनेपछि यो हाम्रो के भयो, यसलाई हामीले भ्यालिड टी सिफ्ट मान्दैनौँ। यो अहिले माथि गए पनि लङ टर्ममा यसरी काम गर्दैन मार्केट, किनभने योभन्दा अगाडि मैले धेरै एसएमटी लिएको छु है, त्यस कारण राम्रोसँग बुझौँ है त। अब यस्तो कन्डिसन हामीले के गर्छौँ भन्दाखेरि यो भनेको टी सिफ्ट हो, तर यसले के गरेको छ लिक्विडिटीको काम गरेको छ, किन भन्दा यिनीहरू दुइटा पेयर त 92% छ कोरिलेसन। यो माथि जाँदाखेरि जिपिएसटी पनि 92% चान्स माथि आउनुपर्ने हो, तर यो त माथि आउन सकेन, टी सिफ्ट दिन सकेन, यसले मात्र दियो भनेपछि यो के हो, यसले फल्स काम गरेको भन्ने चान्स चाहिँ एकदमै हाई हुन्छ। अनि मैले के गरेको थिएँ, यहीँबाट तपाईँको सेल अर्डर राखेर अनि स्टप लस मैले अब एटिआर हेरेर कतै माथि राखेको थिएँ, अनि यहाँ मैले पार्सल प्रफिट लिएर अनि यो ट्रेडलाई ब्रेक इभन राखेर क्लोज गरेर यहाँ मैले प्रफिट चाहिँ लिएको थिएँ रियलमा है त। किन भन्दाखेरि हेरौँ है त, जिपिएसटीले टी सिफ्ट दिएन तर युरोएसटीले टी सिफ्ट दियो, जुन चाहिँ के छ 92% कोरिलेसन छ। भनिसकेपछि हामीले के गर्ने हो, यो फल्स ब्रेकआउटको टेक्निक लगाएर यसमा हामीले ट्रेड गर्ने हो राम्रोसँग है, राम्रोसँग। यस्तो यो धेरै आउँछ है, यो युरो मैले चाहिँ यो दुईवटा मात्रै पेयर हेर्ने भएर मैले चाहिँ तपाईँको उ गरेको हुन्छु। जस्तै यहाँ हेरौँ है त, अब यो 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 धेरै छ यस्ता कुराहरू, यो धेरै आउँछ यस्तो है, बेला बेलामा आइरहन्छ। यही मात्रै स्ट्राटेजीले हल्लाई जिन्दगीभर यो सुती सुती खाना पुऱ्याउँछ क्या। टी सिफ्ट त हो नि त यो। यहाँ हेरौँ है, यो हाई भनेको के हो, 8 अक्टोबर भयो, अनि यो उता उता क्रसर उता पनि सँगसँगै मुभ भएको छ हेर्नुहोस् है। अब यो हाई र यो हाई सेम हो क्या, अलिकति ध्यान दिएर हेर्नुहोस्। अनि यो युरोएसटी माथि फर्केको छ, जिपिएसटी तल फर्केको छ है। ल हेर्नुहोस्, अब अघिको त टी सिफ्टले रियलै काम गरे जस्तो देखिएको थियो, तर त्यो म्याक्सिमम टाइम चाहिँ यसरी काम गर्छ कि यो भनेको फल्स ब्रेकआउट भयो। किन फल्स ब्रेकआउट भयो भन्दाखेरि 92% कोरिलेट छ, तर युरोएसटीमा के छ, यो टी सिफ्ट दियो, जिपिएसटीमा दिएन भनेपछि के भयो, हाम्रो फल्स भयो। हेर्नुहोस् है, यो हिरा स्ट्राटेजी हो, हिरा स्ट्राटेजी है। म अरूलाई खतरा बनाउन हिँडेको मान्छे होइन, सकेसम्म तपाईँहरूले पैसा तिर्न नपरोस्, पैसा नतिरिकन यस्तो स्ट्राटेजीहरूबाट कमाउनु भयो भने एउटा यो इन्डस्ट्री नै तपाईँ के हुन्छ, इन्डस्ट्रीले नै मुहार फेर्छ। किनभने यहाँ स्क्यामरहरू धेरै छन्, बिगबिगी धेरै छ यहाँ, ठगीको त्यो कुराहरू हटाउन हिँडेको मान्छे हो म है। त्यही भएर नेपालमै बसेर यस्तो गरिरहेको छु, यसरी मैले हजुरहरूलाई ज्ञान दिइरहेको छु। त्यही भएर यो कुरा डिटेलमा हेर्नुहोस् है। भनेपछि यो के भयो हाम्रो सिम्पल, अब भनेपछि हामीले यहाँ यो फल्स ब्रेकआउटको टेक्निक लगाएर यहाँ हामीले सर्ट सेल गर्ने हो, अनि यसमा त हाम्रो 1:3 हुन्छ, यो त हाम्रो राम्रोसँग आउँछ है। सायद यो पनि मैले रियलमै लिएको थिएँ होला है त, त्यो अब ठ्याक्क कुन कुन लिएको थिएँ बेला लिएर आउँछु। अब मलाई यो अहिले चाहिँ मैले त्यस्तो थाहा पाइनँ है। अब तपाईँको हेरौँ है त, जस्तै अब थुप्रो आउँछ है यो स्ट्राटेजी, यो स्ट्राटेजी मैले यो यसरी यो पब्लिकली भन्न चाहिँ नहुने हो जस्तो लाग्छ मलाई अरूको नजरमा है। फेरि मैले त भनिरहेको छु नि त, यो अरूको नजरमा जस्तै ओहो सरले यस्तो स्ट्राटेजी पनि पब्लिकली भनिदिनु भयो, यो स्ट्राटेजी त सरले पैसा लिएर पढाउनु पर्ने खालको स्ट्राटेजी हो भन्लान् है, तर मलाई पनि त्यस्तो मतलब छैन। मैले भनिहालेँ म सिस्टम चेन्ज गर्न हिँडेको मान्छे हो है। ल हेरौँ, अब जस्तै यो के भयो, यो हाई भयो, यो र यो हाई सेम हो। अब अर्को मेजर हाई भनेको यहाँ छ, त्यो अनि जिपिएसटीको मेजर हाई भनेको यहाँ छ। अब यो 4Hमा चाहिँ बियरिस बायस हुनु पऱ्यो है। अनि त्यसपछि के छ, जिपिएसटी माथि फर्केको छ, युरोएसटी तल फर्केको छ, भनेपछि के भयो, जिपिएसटीको चाहिँ के भयो, यो हाम्रो टी सिफ्ट चाहिँ फल्स ब्रेकआउट भयो है, सिम्पल है। तर यो हाम्रो एक्चुअल टी सिफ्ट चाहिँ होइन रहेछ यो, किन भन्दाखेरि हाम्रो सबैभन्दा मार्केटको लो चाहिँ यो छ है, सबैभन्दा मार्केटको लो चाहिँ यो छ, तर एसएमटी लगाउने टेक्निक हो यो चाहिँ है। अब यो सबैभन्दा लो चाहिँ यो छ, योभन्दा अगाडिको यो चाहिँ हाम्रो टी सिफ्ट, रियल टी सिफ्ट, यो चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो उनी भयो फेक टी सिफ्ट, के अरे फेक टी सिफ्टै भयो। हाम्रो फेक टी सिफ्टको जुन स्ट्राटेजी छ यो एक्चुअलमा फेक टी सिफ्टको स्ट्राटेजी पनि भयो र एसएमटी पनि भयो, दुइटा नै रहेछ यो चाहिँ है त। यसरी एसएमटीले चाहिँ यसरी मजाले है, जति हेऱ्यो त्यति नै काम गर्छ क्या एसएमटीले है। त्यही भएर त्यो मजाले है। तपाईँको जस्तै अब के भयो यहाँ होइन, अब यो हाम्रो तपाईँको लो भयो है, अब अनि यो हाम्रो अर्को लो भयो, यो माथि फर्केको छ है। अब यो डेटको लो भनेको त्यहाँ क्रसर हेर्नुहोस् है, क्रसर देखिरहेको छ यो, अनि त्यो अनि यो लो भनेको कुन हो, यो हो है। भनिसकेपछि के छ, यो हाम्रो तल फर्केको छ, भनिसकेपछि यो के भयो हाम्रो सिम्पल हेरौँ है, यो हाम्रो के भयो एसएमटी भयो यहाँ। अब यो एसएमटी चाहिँ हाम्रो के भयो, फल्स एसएमटी भयो। किन फल्स एसएमटी भयो भन्दा 92% कोरिलेटेड पेयर छ, एउटामा चाहिँ हाम्रो यो प्रिभियस तपाईँको यो lower high sorry higher low break गरेको छैन, यसमा चाहिँ हायर लो ब्रेक गरेर लोवर लो बनाएको छ है। यसको अर्थ के हो, यो भनेको हाम्रो फल्स ब्रेकआउट हो, किनभने एसएमटी देखेको छ, यो चाहिँ कोरिलेटेड पेयरमा मात्रै हुनु पर्यो। कोरिलेटेड पेयर चाहिँ कसरी हेर्ने, माइएफएक्स बुकमा गएर यसरी हेर्ने। यति एउटा स्ट्राटेजीले हजुरको जिन्दगी बदलिन्छ राम्रोसँग हेर्न जाने भने। ल है, आजको भिडियो अलि लामो भयो होला, आजलाई मैले यति नै गरेँ। राम्रोसँग यो भिडियोलाई 10 चोटि हेर्नुहोस्, 20 चोटि हेर्नुहोस्, वर्थ it छ है, जिन्दगी चेन्ज गर्छ राम्रोसँग। ल दुईवटा कन्डिसन मैले भनिहालेँ, यति भन्दै मैले आजको भिडियो यहीँ टुङ्गाएँ। धन्यवाद।